अन्तराल पश्चात आज हामी पुनः भेट भएका छौँ र आज हामीले फर्मली रूपमा तपाईँहरूको फेभरेट अभि सर, रामजन्म सरले पढाइसक्नु भएको छ। अनि त्यो सँगसँगै तपाईँहरूको माझमा म सोसल सामाजिक विषय लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो विशेष टपिक चाहिँ हामीले तपाईँहरूलाई चाहिँ अलिकति इन्ट्रेस्टेड टपिक भएकोले गर्दा मैले यसलाई अलिक विशेष ग्राह्यता दिएर तपाईँहरूको लागि सेलेक्ट गरेर ल्याएको छु। र यो सम्बन्धी हामी नेपालका बासिन्दाहरूले जान्नै पर्ने, बुझ्नै पर्ने भएकोले गर्दा तपाईँहरूले मैले एकदमै महत्त्वपूर्ण च्याप्टर भनेर मैले मानेको छु र यो मैले तपाईँहरूलाई पूर्ण रूपमा क्लियर पारेर पढाउन गइरहेको छु र सबैजनाले ध्यान केन्द्रित पारेर बुझ्ने कोसिस गर्नुहोला। यदि नबुझेका खण्डमा इमिडिएटली त्यतिखेरै सोध्नुहोस् र जति सोध्नुहुन्छ, जति बुझ्नुहुन्छ त्यति राम्रो हो। किनकि यो सोसल भन्ने सब्जेक्टहरू, लिट्रेसीहरू के हुन्छ भन्दाखेरि जति हाम्रो खप्परमा, दिमागमा, माइन्डमा छ भने, हामीसँग कन्सेप्ट छ भने हामीले त्यसलाई लेख्न सक्छौँ, हेर्नुहोस् भन्न सक्छौँ। यदि छैन भने बुझ्नु उसको काम छैन, रट्टुको भरमा गाह्रै हुन्छ। त्यही भएर बुझ्ने च्याप्टर भएकोले गर्दा यसलाई तपाईँहरूले चाहिँ एकदमै विशेष दिनुहोला। र आजको टपिक्स मैले तपाईँहरूले के राखेको छु भन्दाखेरि एकाइ-५ को पाठ-१बाट व्यवस्थापिका। एकाइ-५मा तपाईँहरूलाई के को कुरा गरेको छ भन्दाखेरि तपाईँहरूले बुझ्नु भएको होला, नागरिक सचेतना। यस हो, नागरिक पहिलो पाठ नै हाम्रो व्यवस्थापिका भन्ने दिएको छ, जुन कि संविधानको, हाम्रो नेपालको संविधानको, हाम्रो एक्जाममा लेखिदिन्छु, हाम्रो नेपालको संविधान अहिले वर्तमान संविधान भनेको 2072को, अहिलेको वर्तमान संविधानको 2072को भाग 8मा र धारा है, अलिकति क्लियर भएन, म तलै लेख्छु।
हजुर सर।
हेर्नुहोस् है, नेपालको वर्तमान संविधानको भाग 8 र धारा 84मा है, भाग 8 र धारा 84मा व्यवस्थापिका सम्बन्धीका कुराहरू गरेका छन्। यी कुराहरूको बारेमा हामी डिटेली गइरहेका छौँ। त्योभन्दा फर्स्टमा मैले तपाईँहरूलाई यो च्याप्टर चाहिँ युनिट नागरिक सचेतनाबाट आएको हो। र नागरिक सचेतनाको बारेमा मैले हल्का तपाईँहरूलाई भनिदिएँ, त्यति आवश्यक छैन तपाईँहरूलाई। तर भोलिपल्ट तपाईँहरूले +2 एज वेल तपाईँहरूले सङ्गठित संस्थाहरूको इक्जाम दिने बेलामा यो नागरिक सचेतना भनेको मास्ट इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट तपाईँहरूलाई 10 मार्कको एउटा क्वेसन आएकै हुन्छ एभ्री इयर, कुनै वर्ष छुट्दैन नागरिक सचेतनाको युनिटबाट। त्यसकारण त्यो पढ्नै पर्ने भएको कुरा। नागरिकमा हुनुपर्ने ज्ञान, विवेक, सिप, सहनशीलता, सहिष्णुता र सद्भावको एकीकृत सङ्गठन नै नागरिक सचेतना हो। हेर्नुहोस् है, मानवभित्र रहेको ज्ञान, सिप, विवेक, सद्भाव, नागरिकत्व भावना र सङ्गठित सम्पूर्ण विवरणका सिपयुक्त दक्ष मानव भएका आधार नै हाम्रो के हुन्छ, एउटा नागरिक सचेतना हुन्। त्यसभित्र व्यवस्थापिका हाम्रो के हो त? राज्यको सञ्चालनका लागि आवश्यक पर्ने तीन महत्त्वपूर्ण अङ्गहरू छन्। ती महत्त्वपूर्ण अङ्गहरू भनेको हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। जसमध्ये हामीले व्यवस्थापिकाको बारेमा हामीले पढ्दै जान्छौँ, जुन कि नेपालको संविधानको भाग 7मा कार्यपालिका सम्बन्धीका कुरा गरेका छन्, 8मा हाम्रो व्यवस्थापिका सम्बन्धीका कुरा गरेको छन् र 11मा चाहिँ हाम्रो न्यायपालिका सम्बन्धीका कुरा गरेका छन्। यो धारा सहित तपाईँहरूले चाहिँ यो अलिकति र भागसहित नै बुझ्नुपर्ने भएकोले गर्दा मैले तपाईँहरूले पूर्ण डिटेलमा दिन खोजेको हो। र व्यवस्थापिका भन्नाले चाहिँ के बुझिन्छन् भन्ने कुराको मैले परिचय लेखिदिएको छु। त्यो परिचय सम्बन्धी पनि हामीले क्लियर बुझ्छौँ, डिपली त्यसका बारेमा जानकारी लिन्छौँ अनि जान्छौँ। मैले अघि तपाईँहरूले अब क्लिक गरेर मैले टक्क छिरिहाल्थेँ बिचमा, तपाईँहरूको अघि सरले पढाइरहनु भएको थियो, त्यसकारण मैले टाइम पाएर लेख्दै थिएँ। हेर्नुहोस् है, राज्यका 3 अङ्गहरूमध्ये कानुन निर्माण गर्ने, बुझ्नु भएको होला। राज्यका 3 अङ्गहरूमध्ये जुन अङ्गले चाहिँ कानुन निर्माण गर्छ, नीति नियम बनाउँछ, निष्ठा बनाउँछ, विधेयक तयार पार्छ, ती सङ्गठित संस्थाहरूमध्ये प्रतिनिधियुक्त प्रतिनिधिमूलक संस्था व्यवस्थापिका हुन्, जसले कानुन निर्माण गर्ने व्यवस्था गर्छ। जसको लागि हामीले के गर्छौँ, दिन रात अहोरात्र खटेर चुनावी माहौलमा इन्भल्भ हुन्छौँ, राम्रा व्यक्तित्वहरू चुनेर पठाउँछौँ, जसले राम्रो नीति नियम कानुन हामीले बुझेका भोगेका कुराहरू त्यसले त्यसमा समावेश गरोस् र चाहिएका कुराहरू गरोस् भन्नेको लागि चाहिँ यो व्यवस्थापिकाले चाहिँ के गर्छ त, नीति निर्माण गर्नको लागि, कानुन निर्माण गर्नको लागि त्यो व्यवस्थापिकाको खडा गरिएको हुन्छ। जस्तै कि अब यो व्यवस्थापिका राज्यको एक महत्त्वपूर्ण अङ्ग हो, जहाँ नियम निष्ठा कानुन बन्छन्, जसले गर्दा राज्य सञ्चालन हुन्छन्। त्यही खराब भयो भने राज्य नै खराब हुन सक्छ र हाम्रो उँभोको बाटोबाट उँधो झर्नमा केही बेर लाग्दैन। त्यसकारण एउटा महत्त्वपूर्ण अङ्ग हो, यसलाई हामीले भुल्नु भएन। व्यवस्थापिका जनताले चुनेर पठाएका हामीले चिन्छौँ, तपाईँहरूको त अहिले छैन होला, जसको हाम्रो सिटिजनसिप नागरिकता प्राप्त व्यक्तिले जसको उमेर 18 वर्ष पुगिसकेपछि ऊ नाबालिका क्रस हुन्छन्। नाबालिका क्रस भइसकेपछि उसको मतदान गर्ने अधिकार हुन्छन् अनि राज्य सञ्चालन गर्नका लागि विभिन्न दलहरूबाट चुनावी माहौलको खडा हुन्छन्, जसका उम्मेदवारहरूलाई चुन्ने अधिकार प्रत्येक नागरिकका हुन्छन् जोसँग सिटिजनसिप नागरिकता प्राप्त र 18 वर्ष पुगेका निर्वाचन केन्द्रबाट प्राप्त भोटर लिस्ट निर्वाचन कार्ड हुन्छन्। त्यो कार्ड लिएर के गर्छ, मतदाता नियमावलीको कार्ड मतलब मतदाता परिचय पत्र, त्यसको आधारमा हामीले हाम्रो भोट लगाउँछौँ अनि त्यो प्रतिनिधिहरू चुनेर पठाउँछौँ कि हामीले बोलेका, हामीलाई चाहेका, हाम्रो भावना अनुसारको के बनाओस् त, व्यवस्थापिकाको नियम बनाओस्, कानुन बनाओस्, जसले गर्दा हामी स्वतन्त्र रूपमा र हाम्रो भरपुर मात्रामा के गर्न सक्छौँ त, उज्जवल भविष्यको लागि अगाडि बढाउँ भन्ने भावनाको साथ हामीले त्यो मान्छेलाई पठाउँछौँ। त्यस्तै यो हेर्नुहोस् है, अब यहाँ भनेको छ नेपालमा दुई सदनात्मक के रहेको छ त, व्यवस्थापिका रहेको छ। यो नेपालमा दुई सदनात्मक रहेको छ, हो कि होइन? अब दुई सदनात्मक कस्तो भन्दाखेरि एउटा हाम्रो भयो प्रतिनिधि सभा र अर्को हाम्रो भयो प्रदेश सभा, सरी राष्ट्र सभा। दुईटा भयो, प्रदेश सभा फरक हुन्छ, प्रतिनिधि सभा र अर्को हाम्रो हुन्छन् राष्ट्र सभा। यो दुई अङ्ग हुन्, दुई सदनात्मक हुन्छन् र तिनीहरू चाहिँ के त चुनावी माहौलको माहौलबाट चाहिँ के गर्छ, तिनीहरू त्यहाँ गएका हुन्छन्। तर राष्ट्रिय सभा चाहिँ हाम्रो के हुन्छ त, स्थायी प्रतिनिधित्व गर्छ उसले, तिनीहरूको छुट्टै क्याटेगोराइज हुन्छ, जसलाई प्रदेशबाट चाहिँ चुनेर पठाएका व्यक्ति हुन्छन्। तर प्रतिनिधि सभा जुन हाम्रो हुन्छ, त्यो प्रतिनिधि सभामा जस्तै हाम्रो अहिलेको वर्तमान सरकार बालेन सरकार छन्, जुन चाहिँ अहिले प्रतिनिधि सभाको उहाँ हेड अफ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँलाई पनि हामीले प्रत्यक्ष निर्वाचनको मार्फत हामीले उहाँलाई चाहिँ के गर्यौँ त, भोट दियौँ प्रतिनिधिको रूपमा। अनि भोट बापत चाहिँ हामीले के गर्यौँ त, उहाँलाई प्रतिनिधि सभाबाट चाहिँ सेलेक्टेड भएर प्रधानमन्त्रीका पोस्टमा उहाँलाई खडा गर्यौँ। ल यो अहिले लेखौँ, त्यसपछि म तपाईँहरूलाई यो सदनात्मकको परिचय दिन्छु र कहाँबाट कतिजना चुनावी माहौलमा हुन्छन् र कतिजनाको क्याटेगोराइज हुन्छ, यिनीहरूको काम कर्तव्य के हुन् र यिनीहरूको ओहदा भनेको मतलब योग्यता कति हुनुपर्छ र कस्ता व्यक्तिले चाहिँ यो निर्वाचन पदमा खडा हुनुपर्छ र को सदनात्मकको लागि हुन्छन् र यसका विवरणहरूको बारेमा अझै हामी लिन्छौँ। ल सर, र तपाईँहरूले चाहिँ के गर्नु त, यसो अहिले मलाई लेख्नुहोस्, त्यसपछि मैले तपाईँहरूलाई सुरु गरिहाल्छु है त। ल यो लेख्नु त सर, र यो सार्नु त। अनि त्यसको मैले यहाँ विषयात्मक के के हो त्यसको बारेमा अलिकति म भनिदिन्छु। प्रतिनिधि सभा र हाम्रो प्रदेश सभा, अनि यसको कार्यभार पनि डिभाइडेड र कसरी यिनीहरूको चुनावी महल खडा गरेका छन् त्यो तपाईँहरूले पढ्नु भएको होला, तर पनि मैले यसको बारेमा अलिकति केही बेटर गर्न खोजेको हो, ल लिनु होला। ल सार्नु त, यो सङ्ख्या धेरै कम छ त, के हो?
हो सर, अर्को स्कुलको विद्यार्थीहरूको एक्जाम चलिरहेछ त्यसैले।
ए ल ठिकै छ। अब के गर्ने, अब पक्रेर त ल्याउनु त मिलेन, बाहिरका स्कुल भनेपछि हो रहेछ उताकोहरू। अप्सनलको पिरियडमा पनि यस्तै थियो।
हजुर सर।
ए ठिकै छ, केही छैन। अब इन्ट्रेस्टेडहरूले लिने, अब नलिनेहरूले त अब के गर्ने के गर्ने। ल मजाले हामी बुझेर जान्छौँ है, अलिकति टाइमै लिए पनि तपाईँहरूले भोलि पर्सि फ्युचरमा क्रिएट गर्न सक्नुपर्ने भयो। जतिले मैले अब तपाईँहरूलाई अब बोल्न सक्ने क्षमता भएको भन्न सक्छु, गर्न सक्छु, त्यस्तै तपाईँहरू पनि कमसेकम बोल्न सक्नु पऱ्यो, भन्न सक्नु पऱ्यो। खालि त्यतिखेर किताब पल्टाएर मात्रै भन्ने कुरा भएन, कति कुरा त हामीले लर्न पनि गर्नुपर्ने हुन्छ, कति कुरा बुझ्नुपर्ने हुन्छ क्या त्यो। ल मैले मेट्दा हुन्छ अब। ल यो मैले माथिको मेटेँ। पछि अलिकति फास्ट गर्नु त। सक्नुभयो होला लगभग। व्यवस्थापिकाभित्र भएका सदनहरूमा हाम्रो खास गरेर दुई सदनात्मक हुन्छ। हेर्नु, एउटा चाहिँ हाम्रो के हुन्छ त, प्रतिनिधि सभा, हेर्नु, प्रतिनिधि सभा। प्रतिनिधि सभा भनेको चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष रूपमा चुनावीको मार्फत, सुन्नु है, सबै कुरा लेखाइराख्न आवश्यक पर्दैन, बुझ्नु पनि पर्ने हुन्छन्। प्रत्यक्ष रूपमा चुनावी माहौलमा खडा भए अनुसार विभिन्न दलहरूले आफ्नो उम्मेदवारी दिन्छन्, जसको मार्फत प्रत्यक्ष रूपमा त्यो चुनावी माहौलबाट चुनिएर र पहिलो नम्बर आउने, भनेको पहिलो स्थान हासिल गर्ने मान्छे विजय भएर जान्छन्, जसलाई यसले संविधानले विजय भन्दैन, पहिलो स्थान हासिल गर्ने मान्छे चुनिएर जान्छन्। जसका लागि हाम्रो चाहिँ यो प्रतिनिधि सभामा जम्मा 200 कोटा 275 वटा हुन्छ। यसलाई पनि हाम्रो के गरिदिएको छ त, दुई क्याटेगोराइजमा बाँडिदिएको छ है। 275 वटालाई दुई क्याटेगोराइजमा, एउटा चाहिँ हाम्रो प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भएर आएको र अर्को समानुपातिक, अर्को चाहिँ हाम्रो समानुपातिक निर्वाचितबाट आएको। अब नेपालमा विभिन्न भौगोलिक जनसङ्ख्या र आर्थिक विवरणका सबै एजेन्डालाई मध्यनजर हेरेर हाम्रो नेपाल सरकारले जम्मा हेर्ने हो भने 165वटा निर्वाचन क्षेत्र कायम गरेको छ है। 165वटा निर्वाचन क्षेत्र कायम गरेका छन्। जुन 165वटा निर्वाचन क्षेत्रबाट विजयी हुने र पहिलो स्थान हुने मान्छे नै निर्वाचित भयो। त्यो 165वटा निर्वाचन क्षेत्रबाट आउने 165वटा र त्यसपछि जुन कि हाम्रो समानुपातिक भोट जान्छन्, जुन पार्टीलाई भोट जान्छन्, त्यो पार्टीको भोटबाट चाहिँ उसबाट के गर्छ त मान्छेलाई सेलेक्टेड गर्छन्। कस्तो आधारमा? उसको भोटको पर्सेन्टेजको आधारमा, जुन पर्सेन्टेज तिनीहरूले निर्धारित गर्छन् र जसको पार्टीको पर्सेन्टेज बढी हुन्छ, बढी ल्याएको हुन्छन्, उसले बढी समानुपातिक पोस्ट जान्छन्, जसको कम हुन्छ त्यसलाई कम आउँछ। जस्तै अब समानुपातिकबाट तपाईँहरूले जाने भने 110 जना, 110 जना र तपाईँको 165 जना मिलाएर ठ्याक्कै 275 जना हुन्छन्। यो भनेको हाम्रो प्रतिनिधि सभाबाट भयो, जुन कि हाम्रो यसको यिनीहरूको पदावधि 5 वर्षका हुन्छन्। 5 वर्ष यिनीहरूको पदावधि 5 वर्ष हुन्छन्, जबसम्म विघटन हुँदैन तबसम्मको लागि। यदि विघटन भइदियो खेला खत्तम, विघटन हुने बित्तिकै यिनीहरूको के हुन्छ त खेला खत्तम हुन्छ। यिनीहरूको 5 वर्षको पदावधि हुन्छ र यिनीहरू यदि आपतकालीनमा, आपतकालीन भनेको बुझ्नुहुन्छ, आपतकालीन भनेको सङ्कटकालीन, सङ्कटकालीन, सङ्कटकाल वा सङ्कटकालमा थप एक वर्ष, थप एक वर्ष गर्छ है। यिनीहरूको पनि बुझ्नु होला, ढाँचा बुझ्नु पर्ने जरुरी छ। यिनीहरूलाई हाम्रो के हुन्छ प्रतिनिधि सभाको जम्मा 275 जनाको हुन्छ सदस्यहरू। त्यसमध्ये यिनीहरूको प्रत्येक निर्वाचनबाट जुन निर्वाचन क्षेत्र हाम्रो 165वटा चाहिँ नेपालमा 165वटा निर्वाचन क्षेत्रबाट कतिवटा आउँछ त 165 जना क्लियर आउँछन्। अनि अर्को रह्यो समानुपातिक, समानुपातिकबाट कतिजना आउँछ त 110 जना आउँछन्। त्यो कसरी यो पनि हेर्ने हो भने यसमा भन्ने अनुसार यो चाहिँ 60% हो रे, यो चाहिँ हाम्रो 40%, 60% र 40%को आधारमा लिएर बाँचेका हुन्छन्। तर समानुपातिक तपाईँहरूलाई मैले भनिदिएँ, जुनबाट मान्छेले हाम्रो प्रत्यक्ष रूपमा जितेर गयो, प्रत्यक्ष निर्वाचन जितेर गयो, ऊ मान्छे जिति नै हाल्यो, ऊ त गयो नि। अनि समानुपातिकबाट गयो त्यो समानुपातिकबाट जाने। अनि यिनीहरूको पदावधि कति वर्ष हुन्छ त 5 वर्ष हुन्छ। 5 वर्ष यिनीहरू टिक्नै पर्छ। यदि विघटन भएको छैन भने विघटन भएको खण्डमा के गर्ने त्यो म पछि भन्छु। अनि सङ्कटकालमा यिनीहरूको यदि 5 वर्ष त छ, तर सक्ने बेलामा सङ्कटकाल आइदियो, जस्तै कि सङ्क्रमितकालीनहरू, जस्तै कोरोना भाइरसले गएर ग्रसित भयो, कुनै कहिलेकाहीँ हैजा आइदियो, कहिलेकाहीँ मलेरिया आइदियो, कहिलेकाहीँ बाढी पीडित आपत्ति आइदियो, त्यस्तो बेलामा त सरकार निर्माण गर्न त सक्दैन, गाह्रो हुन्छ। त्यस्तो अवस्थामा उनीहरूलाई 1 वर्ष थप गरिन्छन्। तर त्यसमा पनि के गरेको छ भन्दाखेरि यदि त्यो सङ्कटकालीन निर्माण हुने बेलामा सङ्कटकालीन अवस्थामा यदि सङ्कट आयो गर्यो तर त्यसको निर्मूलीकरण भइसकेको छ भने स्वतः उसको 6 महिनामा, स्वतः 6 महिनामा, 6 महिनामा खारिज हुन्छ। यो नियम स्वतः 6 महिनामा के हुन्छ अरे खारिज हुन्छ। कसैले भनिराख्नु पर्दैन। सङ्कट गयो, अब कोरोना सपोज सकियो, भइसकेपछि स्वतः कति महिनामा रे 6 महिनामा खारिज हुन्छ भने यहाँ तपाईँहरूले बुझ्नुभयो। अर्को रह्यो कुरा, यदि यिनीहरूको विघटन गर्नु परेमा, यिनीहरूको विघटन गर्नु परेमा उसको 2/3 मत आउनुपर्छ भन्छ। 2/3, 2/3को मतलब बुझ्नुहुन्छ, 3 भागको दुई भाग मत ल्याउने मान्छेले सत्ता जमाउन पाउँछ। अब दुई भागको, तीन भागको दुई भाग ल्याउने मान्छेले एकदलीय निर्दलीय शासन गर्न सक्छ। तर अहिलेसम्मको इतिहासमा हाम्रो नेपालमा यो दुई तिहाई मत ल्याउने कुनै पनि सरकार थिएन र छैन पनि। र हाम्रो बालेन सरकारको बेलामा पनि जम्मा 200, सायद 182 हो कि 84 समथिङ, 184 मत आउनु पर्नेमा उहाँको जम्मा 182 मात्र पुगेको थियो समानुपातिकसँग मिलाएर। अनि दुईटा पार्टीबाट अर्को हाम्रो एउटा स्वतन्त्र पार्टीको हाम्रो महावीर पुन र अर्को कुन चाहिँ पार्टीकोबाट अलिकति त्यो गरेर यिनीहरूको स्वतः निर्वाचन प्रणालीमा गए पनि यिनीहरू जित्न सक्छ भनेको भएर यिनीहरूको यत्तिकै दुई तिहाई पुगेको हो। त्यसकारण यिनीहरूकोबाट चाहिँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र सरकारलाई चुज गरेको हो। किनकि संविधानमै भनिदिएको छ, जुन पार्टीले व्यवस्थापिकाको नियम अनुसार प्रतिनिधि सभामा पुग्नको लागि जुन दलबाट बढी मत ल्याएको हुन्छन्, बढी गरेका हुन्छन्, उसले के गर्छ त? यो प्रतिनिधि सभाको प्रधानमन्त्रीको पोस्टमा खडा हुन सक्छ र उसको नेतृत्वमा अरू मन्त्री परिषद गठन गर्न सकिन्छन्। तर कुनै बेला यदि दुई तिहाई मत ल्याउन सकेन भने दुई ठुला दलहरू मिलेर गठबन्धन गर्ने र गरिसकेपछि राज्य सञ्चालन गर्नका लागि आलो पालोको सिस्टमबाट प्रधानमन्त्री बन्ने र त्यसपछि तिनीहरूको सम्झौता अनुसारको कुन पोस्ट कसलाई दिने र कसलाई गर्ने त्यो हुन्थ्यो। जुन तपाईँहरूले केपी बा सुन्नु भएको होला, त्यसपछि हाम्रो प्रचण्डजी सुन्नु भएको होला, आज भर्खर ल्यान्डिङ गरेको हाम्रो शेरबहादुर देवाको बारेमा सुन्नु भएको होला। हो, उहाँहरूले एक्लै त्यति भोट ल्याउन नसक्ने र राज्य सञ्चालन गर्ने क्रममा त्यो गठबन्धनको सरकार बन्ने र गठबन्धनको सरकार बने पश्चात दुई तिहाई मत पुर्याउने र दुई तिहाई मत पुर्याएपछि उनीहरू आलो पालोको सिस्टममा सरकार बन्ने, एकपटक उसले लुट्ने, एकपटक अर्कोले लुट्ने, त्यस्तो प्रविधिको थियो। तर अहिलेको डाइरेक्टली 282 भनेपछि 84 पुग्नु पर्नेमा अलिकति मात्रै कम भएकोले गर्दा यो यत्तिकै आफू पनि जित्ने खालको शरीर हो। यदि भोलि पर्सि होइन तपाईँहरूलाई म दिँदैन, यो भयो विघटन भयो, यो गर्यो भने तपाईँले 6 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छन्। त्यो विश्वासको मत लिनको लागि के गरिन्छ त? सबै दलका नेताहरूबाट भोटिङ सिस्टम गराइन्छन्। त्यो भोटिङ सिस्टम गर्ने बेलामा एक्लै 182 छ भने अरूहरूले जेसुकै भोट गरे पनि उनले त स्वतः जितिहाल्छन्। त्यसकारण बालेन्द्र सरकारलाई विश्वासको मत लिनु पनि परेको छैन र त्यस्तो अवस्था पनि क्रिएट भएको छैनन्। विघटन गर्नु परेको बेलामा पनि उहाँले स्वतन्त्र रूपमा अहिले बाँचिरहनु भएको छ। यही अहिले प्रणाली हाम्रो नेपालको संघीयता शासन प्रणाली अनुसार 2063ले अधिकार दिएको अनुसार हामीले यो 2063 सालमा चाहिँ हाम्रो संघीयता शासन प्रणालीको सुरुवात भएका थिए। त्यही अनुसारको सिस्टममा यो हाम्रो निर्वाचन प्रणाली अनुसारका कसरी सरकारहरू बनेका छन्, गठन भएका छन्, यो मैले तपाईँलाई प्रतिनिधि सभाका कुराहरू गरेँ। र यसमा पनि प्रतिनिधि सभामा पनि हाम्रो दुईजना त्यो मुखियार हुन्छन्, जसलाई हामीले के भन्छौँ त? प्रतिनिधि सभाका प्रमुख के भन्छौँ त? हाम्रो डिपी अर्याल को छ अहिले भन्नुहोस् त? डिपी अर्याल र रुबी ठाकुर के के हो?
सभामुख, उपसभा।
हो, थाहा रहेछ, गुड। सभामुख। यहाँ हेर्नुहोस् है, प्रतिनिधि सभामा पनि दुईजना सभामुख हुन्छ र राष्ट्रिय सभामा चाहिँ दुईजना चाहिँ हाम्रो अध्यक्ष हुन्छ, एउटा अध्यक्ष र अर्को उपाध्यक्ष हुन्छ। र प्रतिनिधि सभामा चाहिँ के हुन्छ भन्दाखेरि सभामुख हुन्छन्। सभामुखमा पनि के भनेको छ भन्दाखेरि जुन दलका नेता छन् अथवा कुनै दलका नेताहरूले पनि म सभामुखको लागि उम्मेदवारी दिन पाउँछ, हेर्नु। तर उसले उम्मेदवारी दियो भने त जित्यो, अहिले यदि चुनावको माहौल क्रिएट भयो भने जित्नु पर्यो, यदि जितेको छ भने ऊ सभामुख बन्न पायो। तर एउटै पार्टीका मान्छेले चाहिँ सभामुख र उपसभामुख बन्न पाउँदैनन्, अर्को पक्षको पार्टीको मान्छे हुनुपर्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको बाट चाहिँ सभामुख हाम्रो डिपी अर्याल हुनुहुन्छ। अनि अर्को श्रम संस्कृति पार्टीबाट को छ त? रुबी कुमारी ठाकुर। र लैङ्गिक विविधता पनि के हुनुपर्छ त? फरक हुनुपर्छ। लैङ्गिक विविधता पनि फरक हुनुपर्छ। जस्तै सभामुख प्रमुख भनेको हाम्रो सभा प्रमुख भनेको उपसभा भनेको प्रमुख भनेको हाम्रो डिपी अर्याल पुरुष भयो, यतापट्टि हाम्रो रुबी के भयो, महिला भयो। त्यसपछि यहाँको पनि खेला खत्तम। बुझ्नुभयो होला त्यो कुरा पनि। अब यो तपाईँहरूको समानुपातिकबाट आउने मान्छेहरू चाहिँ को हो त? खस, आर्य, त्यसपछि मधेसी, मुस्लिम, होइन, विभिन्न 4-5 वटा वर्गहरू छन्। ती वर्गहरूबाट चुनिएका जनजातिहरूभित्र परेका कास्टेडहरूको मान्छेहरूलाई लिएको, अपाङ्गताहरूबाट लिएका मान्छेहरूलाई चाहिँ हामी समानुपातिकबाट लिन्छन्। तेस्रो लिङ्गी, सर्वलिङ्गी, लैङ्गिक विविधता त्योहरू पनि सबै। अब तेस्रो लिङ्गीकोबाट पनि एकजना हाम्रो उसबाट के अरे राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकमा गरेको छ नि त एउटा छक्का, होइन, छक्कै भने पनि भयो, तर त्यसरी नभनिदिउँ, भोलि पर्सि नराम्रो भन्ला। तर त्यो तेस्रो लिङ्गीमा भएकोलाई लैङ्गिक व्यवहार नगरोस् भनेर उहाँलाई पनि लिएको हो। एउटा मान्छेले आँखै नदेख्ने उसलाई पनि अपाङ्गताको रूपमा लिएको हो, हेर्नु है। अनि हाम्रो संस्कृति पार्टी भनेको मधेसी र दलित समुदायबाट लिएर हाम्रो रुबी ठाकुरलाई लिएका हुन्। यी सबै समानुपातिकबाट त खस, आर्य, अनि त्यसपछि तपाईँको के भयो त हाम्रो खस, आर्य, अनि त्यसपछि मुस्लिम, दलित, अपाङ्ग, लैङ्गिक समानता, यी सबै 5-6 वटा क्याटेगोराइज छ, यिनीहरूलाई मिलाएर चाहिँ समानुपातिकबाट लिन्छन्। र यसका प्रतिनिधि सभाका कुराहरू यति भए र मैले राष्ट्रसभाको कुराहरूको बारेमा म हल्का भनिदिन्छु। ल, यो कन्सेप्ट कति बुझ्नुभयो? बुकमा यति नै पाउनुहुन्छ है तपाईँहरूले, बेसी बुझ्नु पाउनु, तर मेन बुझ्ने कुरा चाहिँ यति हो। क्लियर छ?
Yes, sir.
यदि छैन भने भन्नु है, मैले कहाँ बुझेको छैन म भनिदिन्छु। पुरा यो त फरक तपाईँहरूको माइन्डमा हुनैपर्छ, हुनैपर्छ। भोलि पछि तपाईँहरूलाई पनि तपाईँहरूले
सर, यो समानुपातिक भनेपछि के हो?
यसको बारेमा सरल बुझ्दै जाने। यतिवटा निर्वाचन दलहरू हुन्छ, निर्वाचन दलबाट पहिले हुने दलहरू यतिजना हुन्छन्, अर्को समानुपातिकबाट यतिजना लिन्छन्। पर्सेन्टेजमा यदि भयो भने यिनीहरूको 60% लिन्छ, यिनीहरूको 40%बाट लिन्छन्। यिनीहरूको पदावधि जबसम्म विघटन हुँदैन तबसम्मको लागि 5 वर्षसम्मको हुन्छ। यदि सङ्कटकाल आइदियो भने यिनीहरूको 1 वर्षको लागि थप गरिन्छन्। यदि सङ्कटकाल आएको 1 वर्ष थप गरियो तर त्यो बिचमा हाम्रो सङ्कटको निवारण भइसकेपछि पश्चात 6 महिनाभित्र उनीहरूको आफै खारेज हुन्छन्। त्यसपछि नै हाम्रो यो सरकार दुई तिहाईको मत अनुसारको चल्छन्। दुई तिहाईको मत अनुसार मन्त्री परिषदको गठन हुन्छन्। मन्त्री परिषदको गठन हुने बेलामा जुन दलको बहुदलीयता हुन्छन् त्यस्तो दलबाट चाहिँ के हुन्छ त मन्त्री बन्ने हुन्छन्। जुन मन्त्री बन्छ उसको मन्त्रीको हक अधिकारभित्र रहेर आफ्ना क्षेत्रभित्र रहेका मैले कुन कुन मन्त्रीलाई दिने उसको अधिकारभित्र रहन्छन् अनि उसलाई दिन्छन्। यदि उसलाई दिन मन लागेन भने आफ्नो पोस्टहरू सबै आफैले राख्छन्, यदि आवश्यक परेको खण्डमा अरूलाई दिन्छन्। अहिले पनि हाम्रो प्रधानमन्त्रीज्यूले दुई तिनवटा पोस्ट आफैले राख्नु भएको छ, पछि आवश्यक पऱ्यो भने दिनु नत्र त्यसको मन्त्री परिषदको जम्मा गठन कतिवटा छ? 25वटा छ। 25वटामा हाम्रो अहिले कतिवटा त 20वटा कि 22वटा जति चलाएको छ, अरू सबै आफै राख्नु भएको छ। र मैले यसलाई मेटेँ र तपाईँहरूले राष्ट्र सभाको बारेमा
हेलो सर, हेलो सर, समानुपातिक चाहिँ के हो? Hello sir.
बुझ्नु भएको छ?
Hello sir.
Clear बुझ्नुभयो?
सर, समानुपातिक भनेको चाहिँ के हो?
कसले बोल्दै हुनुहुन्थ्यो?
सर, समानुपातिक भनेको के हो?
हो सर।
ल एकचोटि फेरि भन्नु त, अब सुनिन्छ।
समानुपातिक भनेको के हो सर?
ए ल ल, ठिक छ ठिक छ। कसले भन्नुभयो?
सत्यमले सर।
ए ल ल, ठिकै छ, म भनिदिन्छु। ल हेर्नु यहाँ, समानुपातिक भनेको हामीले जुन दलका नेताहरू पार्टीहरूलाई हामी के गर्छौँ त भोट दिन्छौँ। एउटा भोट कसलाई भन्छ? पार्टीलाई हाल्नु, र अर्को भोट कसलाई हाल्नु भन्छन्? अर्को प्रत्यक्ष व्यक्तिलाई हाल्नु। दुईटा भोट दिएका भन्छन् हाल्नुलाई। समानुपातिक भनेको विभिन्न दलहरू वर्गहरूबाट कुनै कुनै मान्छेहरू के गर्छन् त बिचराहरूको आफ्नो शक्तिको आडमा, पहिचानका आडमा, त्यसका आडमा के गर्छन् त तिनीहरू आफ्नो जसको शक्ति छ उसको भक्ति गरिहाल्छन्, जनताले पुर्याइहाल्छन्। र जसको भक्ति गर्नु सकेन, जसलाई गरेन भने हाम्रो नेपाल सरकारको संविधान अनुसार भनिदिएकै छ कि हाम्रो समानुपातिक अनुसार जानुपर्ने हुन्छ। समानुपातिक भनेको समान रूपमा जानुपर्ने, जस्तै कि विभिन्न जातीयको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, र हाम्रो जस्तै तपाईँले मुस्लिम, खस, आर्यको आधारमा यिनीहरू सबै जनजातिहरूको आधारमा एउटा क्याटेगोराइज बनाएको छ। यी जातिहरूबाट मान्छे चुनाव त लड्न सक्दैनन्, यदि लडे पनि कोही कोही हुने खानेले लड्छन्, जसको हुने खाने छैन उसले त चुनाव लड्दैनन्। तर तिनीहरूसँग त योग्यता छ नि, तिनीहरूसँग त बोल्न क्षमता छ नि। यदि हामी त्यसलाई पनि ल्यायो भने तिनीहरूको पनि कुरा बुझ्न सकिन्छन्। कुनै समिति हामीले बनाउँछौँ, यदि सपोज कुनै समिति बनायो भने, गाउँ समितिमा बनायो भने एक्लै मान्छेको र एउटै जातका मानिसहरूले राख्छ? कदापि राख्दैनन्। त्यहाँ हेर्छ दलित वर्गबाट आएको छ कि छैन, अपाङ्गताबाट आएको छ कि छैन, महिलाबाट आएको छ कि छैन, त्यसपछि क्षेत्रीयताबाट आएको छ कि छैन, ती कुरालाई हेर्छन्। त्यसलाई भन्छ समानुपातिक। बुझ्नुभयो? जस्तै कि समान रूपमा धर्म संस्कृतिदेखि लिएर जात जातिको लिङ्गिक वर्गीकरणलाई सबैले लिएर हिँड्ने भनेको समानुपातिक हुन् भनेर एकदम क्लियर बुझ्नुहोस्। जस्तै अब तपाईँहरूले महिलाका कुराहरू हामी पुरुषहरू मात्रै समिति बनिदियो भने महिलाका कुराहरू बुझ्न सक्छ? महिलाले सबै कुराहरू हामी पुरुषले सेयर गर्नु सक्छ? सक्दैनन्। ती कुराहरू महिलाले सेयर गर्छ, हामीलाई यस्तो दुःख छ, हामीलाई यस्तो पीडा छ, उस्तो छ, त्यस्तो छ भनेर उसले भन्छन्। अनि त्यो महिलाको मार्फत त्यो महिलाले प्रतिनिधि गरिदिन्छ त्यहाँ जुन समितिको बनेको हुन्छ सदस्य, अनि त्यो सदस्यले त्यो त्यहाँ बोलिदिन्छ नि, त्यसको निवारण गर्नको लागि त्यो सबै मान्छे मिल्छन्। त्यो हो समानुपातिक। जस्तै कि दलित वर्गको लागि हेर्नुहोस् हजुर, हामीलाई रोजगारी चाहियो, यो चाहियो, त्यो चाहियो, हामीलाई त एकदमै दिन दुखी छौँ, हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि कसले बोलिदिने? त्यो दलितको वर्गको लागि जो मान्छे हुन्छ नेतृत्व गर्ने, त्यो मान्छेले सबैले त्यसलाई भन्छन्। अनि भने पश्चात त्यो मान्छे जुन सदस्य हुन्छ त्यसले त्यो उसमा राखिदिन्छन्, प्रपोजल राखिदिन्छ। जस्तै मधेसको एजेन्डा उठाउनको लागि हामी मधेसबाट धेरै नै नेताहरू चुनेर पठाइदिएका छौँ र मधेसको सबै आवाज त्यसले सुन्न सक्छ, बुझ्छ? बुझ्दैनन्। त्यसले अङ्गीकार लिन सक्छ त सक्दैनन्। हामी सर्वसाधारणले बोलेको कुरा पनि बुझ्दैनन्। अनि जुन प्रतिनिधि हामीले समानुपातिकबाट भए पनि उसलाई जितेर पठाएको छौँ, त्यसले त्यहाँ बोलिदिन्छन्, गर्छन्, कमसेकम त्यति त गर्छ नि। त्यसका लागि समानुपातिक आवश्यक हुन्छ र समानुपातिक भनेको त्यही हो भनेर बुझ्नु होला। अझै क्लियर भएको छैन? बुझ्नुभयो?
बुझ्यो सर।
हजुर।
महाअभियोग भनेको के हो?
ए त्यो पनि चलो ठिकै छ, ठिकै छ। ल अरू कसैलाई केही? ल महाअभियोगहरू?
होइन सर, बुकमा थियो कि यो वर्ड, त्यसैले सोधेको।
ल ल म भन्छु भन्छु भन्छु, त्यसको बारेमा पनि म क्लियर भनिदिन्छु। महाअभियोग तपाईँको नेपालको संविधानको धारा हेर्नुहोस् होला, त्यहाँ महाअभियोग तपाईँको भाग 4 को हेर्नु है, सरी भाग 10 को होला, भाग 10 को धारा 101 मा होला महाअभियोग। ठ्याक्कै हेर्नु होला त्यहाँ महाअभियोग 101 संविधानको धारा भाग 10 को सायद धारा 101 मा महाअभियोग सम्बन्धीको कुरा लेखेका छन्। त्यसका बारेमा पनि म भनिदिन्छु। ल ल मैले यसलाई मेटेँ, ल यसलाई मेट्दा हुन्छ? कन्सेप्ट क्लियर छ नि?
हजुर सर, हुन्छ।
Yes, sir.
ल है, पढ्न त सबैतिर पढ्नुहुन्छ तपाईँहरू, पढ्दैन भन्ने कुरा होइन। तपाईँहरूसँग बुक छ, सबै कुरा छ, स्कुलमा पढ्नुहुन्छ, टिचरहरूले सबैले दिनुहुन्छ। तर जुन कन्सेप्ट तपाईँहरूको लिनुपर्ने हुन्छ, कन्फिडेन्ट हुनुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूकोमा हुनु पर्यो क्या। अब मैले मात्रै पढाएर हुन्छ भन्ने जरुरी छैन। मैले कति तपाईँहरूलाई बेटर गर्न सक्छु, कति दिन सक्छु, त्यो मैले भन्न खोजेको है। ल कतिको बुझ्नुहुन्छ, बुझ्नुहुन्न त्यो प्रतिक्रिया तपाईँहरूले देखाइराख्नु होला। ल मलाई सोध्नु भएको सिमरनले महाअभियोग चाहिँ यो महाअभियोग भनेको नेपालको संविधानको धारा 101 मा छ। हेर्नु है, यो नेपालको संविधानको धारा 101 मा छ। राज्य विरुद्ध कुनै पनि संसदीय दलका नेतादेखि लिएर निजी सेक्टरकादेखि लिएर सरकारी कर्मचारी, सङ्घ संस्थासँग रिलेटेड सामुदायिक विद्यालय र सैनिक अड्डा र हाम्रो नीति नियम निर्माणका एजेन्डा कानुन सम्बन्धीका व्यक्तित्वहरूले हनन गरे बापत उसको विरुद्ध हामीले जाहेरी दिने एउटा पत्र नै महाअभियोग हुन्, जुन कि हाम्रो नेपालको संविधानको धारा 101 बमोजिम विभिन्न कार्यहरू छुट्याएका छन्।
त्यसका आधार उसले केही कार्य गरेको छ भने उसलाई महाअभियोग लाग्छ। जस्तै भ्रष्टाचारी अदुवाले गर्छ नि, अदुवा, अदुवाको मतलब बुझ्नुहुन्छ? अनुसन्धान
हजुर।
दुरुपयोग अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग है। अदुवा, अदु अ आ भन्छ कि, अदु अ आ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदुवाले त्यसलाई के गर्छ त? पक्रेर ल्याउँछ। अनि ती सम्बन्धीका अभियोग पत्रहरू जाहेरी हेर्छन्, भ्रष्टाचार गरेको छ कि, राज्यको सम्पत्ति हिनाबिना गरेको छ कि, यहाँका स्रोत र डाटाहरू लिकेज गरेको छ कि, गोप्यतापूर्वकका कुराहरूलाई यसले लिकेज गरेको छ कि। जस्तो तपाईँहरूले हिन्दी फिल्महरूमा हेर्नु होला, के के हुन्छ त, मुस्लिम र हाम्रो पाकिस्तान र इन्डियाको एसआईहरू भन्ने हुन्छन्, तिनीहरूले के गर्छ त, गोप्य डाटाहरूलाई दिने लिने कामहरू गरिरहेका हुन्छ नि भित्री रूपमा। त्यसको लागि र एजेन्टहरू खटाएका हुन्छन्। ती त्यसका मार्फत यिनीहरूले डाटाहरू लिकेज गरेको छ कि, यसले राज्य विरुद्धका कुराहरू गरेको छ कि भन्ने कुराहरू सम्बन्धीको कुरा गरेछ, भ्रष्टाचारी गरेको छ, सुशासन सम्बन्धी खलल हुने काम गरेको छ, भौगोलिक अखण्डतामा विखण्डन गर्ने कुराहरू गरेका छन्। यदि राज्य विरुद्धका कामहरू सत्ता सञ्चालन गर्ने बेलामा उसले राज्य दोहन हुने कार्य गरेका छन्, त्यस्ता कार्यहरू गरे बापत उहाँले लगाउने आरोप पत्र नै महाअभियोग हुन्, जुन कि धारा 101 बमोजिम नेपालका जुनसुकै नागरिकलाई लगाउन पाइन्छन्। तर अहिलेको संविधान अनुसार हामीलाई के भनेको छ त, प्रधान न्यायाधीश, प्रधानमन्त्री, मन्त्री स्तरीयका पोस्ट र न्यायाधीश, राष्ट्रपति, उपसभामुख, सभामुख यिनीहरूलाई अभियोग लगाउन पाइँदैन। हेर्नु है, किन पाउँदैन? जबसम्म यिनीहरू आफ्नो पोस्टमा हुन्छन् यिनीहरू विरुद्धको लगाउने कुराहरूलाई अमान्य हुनेछ, मानिँदैन भनेर संविधानमै भनिदिएको छ। हेर्नु त, सेभ गर्ने मान्छेहरूलाई।
सर।
अनि त्यस कारण त हो नि, यदि प्रधानमन्त्री अहिले छ, प्रधानमन्त्रीलाई तपाईँले जानु त महाअभियोग लगाउन पाउँछ, कसैको बाउको अधिकार छैन। हेर्नु है, त्यसले संविधानका कुरा गरिहाल्छ। राष्ट्रपतिले जानु त लगाउनु त कसैको बाउको अधिकार छैन, लगाउनै सक्दैन। तर त्यो पोस्टबाट त्यही निक्लिनु बित्तिकै उसको महाअभियोग, सम्पत्ति शुद्धिकरण, विभिन्न एजेन्डाहरूको नीति नियम र कानुन उसलाई लगाउन लाद्न पाउँछ। तर त्यो सत्तामा जबसम्म रहन्छ तबसम्म लगाउन पाउँदैन। त्यही हो अभियोग पत्र अथवा महाअभियोग। ल, क्लियर हुनुभयो?
महाअभियोग कसलाई लगाउँछ सर? नागरिकलाई कि?
हो। महाअभियोग भनेको तपाईँलाई मैले भने अघि नै राज्यसँग रिलेटेड भनेको सार्वजनिक संस्थानहरूमा कार्यरत व्यक्तिहरू र निजी सम्पत्ति सम्बन्धीका विवरण सम्बन्धीको कुराहरू पनि कुनै पनि सङ्घ संस्थासँग रिलेटेड कर्मचारीहरू, सामुदायिक विद्यालय, सामुदायिक हाम्रो कार्यहरू, सरकारी हाम्रो संस्थागत र सहकारीहरू, यिनीहरूभित्र रहेका कर्मचारीहरूले राज्य विरुद्धका भ्रष्टाचारी, सुशासन यस्ता कुराहरूमा खलल हुने कामहरू गरेका छन्, राज्य दोहनका कामहरू गरेका छन्। जस्तै हामी शिक्षक सेवा सम्बन्धीका प्रश्नपत्र लिकेज गरेका छ, आउट अफ गरेका छन्, आयोग विरुद्धका कुराहरू गरेका छन्, व्यक्तिगत अथवा राज्यको प्राइभेट सूचनाहरू भनेको व्यक्तिगत सूचनाहरू बाहिर लिकेज गरेका छन् भने उहाँहरूलाई अभियोग लाग्छ। अभियोग भनेको त्यही हो, त्यसलाई लाग्ने भनेको मुद्दा लाग्नु हो। मुद्दा लगाउनुको लागि प्रयोग गरिने अभियोग पत्र। यदि अभियोग पत्र उसले लगाएको कुरा सबै सत्य छ भने, साँचो छ भने त्यसलाई संसदमा लगिन्छन्। संसद तपाईँहरूले बुझ्नु भएको होला, राष्ट्रसभा र हाम्रो प्रतिनिधि सभा बसेर त्यहाँ यसको छलफल गरिन्छ भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति कहाँ यो जान्छ अनि राष्ट्रपतिले तुरुन्त त्यसलाई साइन गर्छन् भने त्यसपछि त्यसलाई बहाली सक्यो, खारिजी भन्ने कुरा हो। महाअभियोग लाग्छ, यो तिमीले यस्तो गरेको हो, तिमीले यो गरेको हो। उहाँलाई पहिले 3 महिनाको लागि टाइम दिन्छ।
3 महिनाको लागि निलम्बन गर्छ उसलाई। ल तिम्रो केस लडेर आऊ, तिमी निष्पक्ष भएर आऊ, 3 महिनाभित्र तिमीले आफ्नो केस लडेर आउँछौ, निष्पक्षता भएर आउँछौ, तिमीसँग केही त्यस्तो कुरा छैन भने यो महाअभियोग फिर्ता हुन्छ, तिमी जुन पोस्टका मान्छे छौ त्यही पोस्टमा रहन्छौ र कार्य गर्छौ। यदि त्यो भित्र तिमीले प्रुफ दिन सकेन भने तिमीलाई त्यहाँ मुद्दा मुकाबला सबै कुरा लाग्छ भन्ने कुरा हो। तर निलम्बन भनेको तपाईँहरूले इङ्ग्लिसमा बुझ्नुभएको होला, सस्पेन्स लेटर दिन्छ नि, सस्पेन्स, you're suspended भनिरहेको हुन्छ, you're fired भनिरहेको हुन्छन्, त्यही हो। तर त्यतिखेर बिचरा उसले खाने कि नखाने, उसको परिवार मर्छ कि मर्दैन, त्यतिखेरसम्म चाहिँ सरकारले उसको जति स्यालेरी छ त्यो स्यालेरीको आधा स्यालेरी दिइरहेको हुन्छ निलम्बन गरेको खण्डमा। त्यही हो। अझै क्लियर भएन?
भयो सर।
हेलो सिमरन,
भयो सर।
बुझ्नुभयो? महाअभियोग भनेको कसैप्रति लगाउने आरोप पत्र हो क्या। त्यो महाअभियोग भनेको जो कसलाई लगाइन्छ भन्दाखेरि ठुला वर्ग मान्छेहरूलाई लगाइन्छ। हामीले जाहेरी मुद्दाहरू दिन्छौँ नि, त्यो जाहेरी मुद्दाहरू त नर्मली हामीले दिन्छौँ, तर राष्ट्रसँग रिलेटेड सरकारी पदावधि धारण गरेको व्यक्तिहरूलाई लगाउने अभियोग भनेको महाअभियोग हो। मुद्दा लगाउनु भनेको महाअभियोग पत्र जारी हुनु हो। क्लियर बुझ्नुभयो?
हजुर।
मैले तपाईँहरूलाई अब राष्ट्रसभाको बारेमा अलिकति भन्नु गएँ। अनि प्रतिनिधि सभा भने मैले अब राष्ट्रिय सभा यो चाहिँ स्थायी रूपमा रहन्छ, यो स्थायी रूपमा रहन्छ। यो प्राय 2 वर्ष, 4 वर्ष र 6 वर्षको अन्तरालमा परिवर्तन हुन्छन् र अरूहरूलाई पनि ल्याइरहेका हुन्छन्। राष्ट्रिय सभा, राष्ट्रिय सभामा जम्मा हाम्रो यसमा पनि दुई क्याटेगोराइजबाट गराइन्छ, जसमा कि हामीले प्रदेश जम्मा 7वटा छन्, ती 7वटा प्रदेशबाट 8-8 जनाको दरले, 8-8 जनाको दरले निकालेर हाम्रो 56 जना हुन्छन्। र राष्ट्रपति मन्त्री परिषदको सिफारिसमा एकजना महिला सहित 3 जना मनोनित हुन्छ। 3 जना, जसमा एकजना महिला अनिवार्य, एकजना महिला अनिवार्य लगाएर यिनीहरूको यति हुन्छ। र यो दुईटैको सङ्गमबाट हामीले जम्मा 59 जना हामीले पाउँछौँ। यो हो राष्ट्रसभा। र राष्ट्रसभामा चाहिँ हाम्रो यतिजना भएपछि यसमा राष्ट्रसभाको मान्छे छुट्टै र प्रतिनिधि सभाको मान्छे छुट्टै, र राष्ट्रसभाको मान्छे र प्रतिनिधि सभाको मान्छे एउटै सदनमा बसेर कुरा कहिले पनि क्याबिनेटमा गर्दैनन्। तर मन्त्री स्तरका मान्छेहरू, मन्त्री पोस्टका मान्छेहरू दुईटै सदनमा समावेश हुन पाउँछन्। मन्त्री स्तरका मान्छेहरू जस्तै कि अब यसमा भनेको प्रमुख, उपप्रमुख भइहाल्यो। अनि मन्त्री स्तरका मान्छे भन्ने बित्तिकै के बुझ्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री, उप प्रधानमन्त्री, त्यसपछि तपाईँको राज्य मन्त्री र मन्त्रीहरू जति छन्, शिक्षा मन्त्रीदेखि लिएर खेलकुद मन्त्री, विज्ञान तथा प्रविधि मन्त्री, यो सबै मन्त्रीहरू चाहिँ दुईटै सभामा हुन पाउँछ। तर यो 59 को 59 जना चाहिँ दुईटै सभामा समावेश हुन, बैठकमा बस्न पाउँदैनन्। यिनीहरूले निकालेका एजेन्डाहरू पारित गर्नको लागि पनि प्रतिनिधि सभामा पठाइन्छन्। प्रतिनिधि सभा र यिनीहरूको अध्यक्ष उपाध्यक्षहरूको बिचमा सन्तुलन गराइन्छन्। सन्तुलन पश्चात राष्ट्रपति कहाँ पुर्याइन्छ त्यो पेपर, अनि राष्ट्रपतिले त्यसलाई सिग्नेचर ल ओके छ, भ्यालिड छ भनेपछि त्यसलाई गरेर पठाइदिन्छ। यदि राष्ट्रपतिले होइन मलाई यो पुगेको छैन, यसलाई सच्याएर पठाऊ भनेपछि 15 दिनभित्र चाहिँ उसले के गर्छ त, फिर्ता दिनुपर्ने हुन्छ। यदि 15 दिनभित्र उसले फिर्ता दिएन भने बुझ्नुहोस् कि त्यो स्वतः त्यो खारिज हुन्छ, अर्को बनाएर पठाउनु पर्ने हुन्छ। तर राष्ट्रपतिले त्यो 15 दिनभित्र दिनुपर्ने हुन्छ। यदि 15 दिनभित्र दिएन भने यदि राष्ट्रपतिले त्यसो कदम चालेको छ भने, बहुदलको सरकार छ भने राष्ट्रपतिको अधिकारको लागि रोकिराख्नु पर्दैन, प्रधानमन्त्रीले आफ्नो कदम पनि चाल्न सक्छ। त्यसकारण राष्ट्रपतिले हेर्नुहुन्छ कुनै पनि पोस्टहरू जारी गर्दा, केही कुरा जारी गर्दाखेरि राष्ट्रपतिले नाइ भन्छ, भन्दै भन्दैन, त्यसको सुरु लिनुपर्छ भन्दै भन्दैन, डाइरेक्ट सुरु किया जाए भने डाइरेक्ट भनिदिइहाल्छ, किनकि बहुदलको सरकार छ। ठुलो भाइ रोक्छ, मलाई फालिदिन्छु, म राष्ट्रपतिलाई फालिदिन्छु, के कुरा गर्छस् भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ यो चलिरहेको हुन्छ। यसमा मन्त्री स्तरको कुराहरू बुझ्नुभयो, मन्त्री परिषदका हुन्छन्, ती सबैले गरिरहेका हुन्छन्। यति कुरा चाहिँ हाम्रो प्रदेशबाट गएको हुन्छन्। अनि त्यो चाहिँ सबै प्रदेशबाट चाहिँ हेर्नु, 7वटा प्रदेश छ, 8-8 जना प्रदेशबाट मान्छे पठाएको हुन्छन्। प्रदेशबाट मान्छे चाहिँ पठाउँछ। अनि प्रदेशबाट मान्छे चाहिँ कसरी पठाउँछ त सर, कहाँबाट आउँछ प्रदेशका मान्छे त? हो, त्यसमा पनि हेर्नु होला, प्रदेश सभा हुन्छ। प्रदेश सभा, प्रदेश सभामा है, प्रदेश सभामा जम्मा कतिजना हुन्छ त? प्रदेश सभामा जम्मा तपाईँको 550 जना। प्रदेश सभा पनि 550 जना हुन्छन्, जसमा प्रत्यक्षबाट 330 जना, हेर्नुहोस् है, प्रत्यक्षबाट 330 जना र 220 जना चाहिँ तपाईँको समानुपातिकबाट आउँछ, जसमा चाहिँ यो पनि 60% हो र यो पनि 40% हो। यसरी प्रदेश सभाको निर्वाचन गठित गरेको हुन्छन् र यिनीहरूबाट चुज गरेकोबाट यिनीहरूबाट पनि 25 जनासम्म मन्त्री राख्न सक्ने अधिकार छ। देखिन है, ल, यिनीहरूबाट पनि 25 जनासम्म के हुन्छ त मन्त्री परिषद राख्ने अधिकार हुन्छन्। यीबाट चाहिँ मान्छे चुज गरेर पठाएका हुन्छन् राष्ट्रसभाको लागि 8 जना। बुझ्नुभयो? त्यो त्यतिकै प्रदेशबाट यिनीहरू आएको होइन, 8 जना। तर यिनीहरूमा पनि जबकि 59 कन्सेप्ट बुझ्नु है, थ्योरिटिकलमा तपाईँहरू जति पनि पढ्नुहुन्छ बुकमा पनि छ, बुझिहाल्नुहुन्छ। जब कि 60 जनाबाट यिनीहरू यतिजना पुग्यो, यसको पनि भाग लगाउँछ, यसको 1/3 भन्छ, फेरि 1/3 भन्छ, फेरि 1/3 भन्छ। अब यो 1/3लाई 2 वर्ष टाइम, 2 वर्ष, अर्कोलाई 4 वर्ष, बाँकीलाई 6 वर्ष। यिनीहरूको पदावधि यिनीहरूको यसरी गएको हुन्छन्। यतिजना 2 वर्षपछि खारिज। अब अरू मान्छे कहाँबाट ल्याउने? फेरि यहाँबाट के भने अर्को पठाउँछ। फेरि 4 वर्षपछि यतिजना खारिज, अनि त्यो फेरि यहाँबाट के गरेर पठाउँछ। यस्ता रूपमा हो नि त यो चलिराख्ने। फेरि 6 वर्षपछि यतिजना खारिज, फेरि यहाँबाट सेलेक्ट गरेर यहाँबाट पठाउँछ। यो पनि निर्वाचित प्रणालीबाट सेलेक्ट गरेर उनीहरूले स्थायी प्रविधिको लागि पठाउने गर्दछन्। यी भयो हाम्रो राष्ट्रसभा र प्रदेश सभाका कुराहरूको बारेमा जानकारी। ल विद्यार्थी भाइ बहिनीहरू हो, मैले तपाईँहरूलाई राष्ट्रसभा प्रदेश सभाको बारेमा आज क्लियरली भनिदिएँ। सँगसँगै तपाईँहरूलाई मैले आज व्यवस्थापिका सम्बन्धी व्यवस्थापिका के हो भन्ने कुरा पनि बुझ्नुभयो। र यो कुरा अब निर्वाचन प्रणालीमा भाग लिने मान्छेहरू व्यक्तित्वहरूको योग्यता होइन, त्यसपछि कस्ता व्यक्तिहरूले चाहिँ यसमा भाग के अरे हाम्रो निर्वाचन प्रणालीमा भाग लिन सक्ने र कस्तो मान्छेले यो राष्ट्रसभाको प्रतिनिधि सभामा जान सक्ने र कस्तो अवस्थामा फेरि यिनीहरूको के छ त संसदबाट अतिरिक्त हुने र कोही मान्छे छ संसदमा पुगिसकेको छ त्यो पोस्टमा गएर पनि तिनीहरूलाई पनि केही न केही कुराहरू पुगेन, एजेन्डा मार्फत तिनीहरूको हक अधिकार पुगेनन् भएनन् भने तिनीहरूलाई पनि के गर्ने स्वतः त्यहाँबाट के गर्छ त खारिज निलम्बित गर्ने हुन्छ। र आजको क्लास कस्तो भयो विद्यार्थी भाइ बहिनीहरू, कतिको बुझ्नुभयो, के कस्तो लाग्यो? अब 2 मिनट छ, हामी अब त्यो प्रतिक्रिया गर्छौँ। भोलि बाँकी रहेका कुराहरूको बारेमा हामी अझै यसरी विस्तृत जानकारी लिँदै जाँदै पढ्दै जानेछौँ र तपाईँहरूलाई कन्सेप्ट क्लियर गराउने मेरो मेन लक्ष्य हुन्छ। बुक त यति पढ्नुहुन्छ, बुकमा पनि छ, तपाईँहरूको घरमा पनि छ, आफूसँग पनि छ होला, विद्यालयसँग पनि पढ्नु भएको होला।
तर जुन कन्सेप्ट क्लियर मैले तपाईँहरूलाई गर्न खोजेको त्यो अलिकति अरूभन्दा फरक हुन सक्छ, त्यो चाहिँ क्लियर बुझ्नु होला। ल, आज क्लास कस्तो भयो?
राम्रै भयो सर।
बुझ्नुभयो?
हजुर।
क्लियर छ?
यस सर।
रमाइलो भयो आजको क्लास?
भयो।
केही सोध्नु छ भने सोध्नु है। ल, सोध्ने कुराहरू सोधिराख्नुहोस्। यो क्लियर कन्सेप्ट बुझ्नै पर्छ, यो बुझाउनै पर्ने थियो। र मलाई अस्ति नै एकजनाले भन्नुभएको थियो, सायद आदित्य हो कि सुरज हो सर, 5बाट नागरिक सचेतनाबाट सुरु गरौँ भनेर भनेको थियो। सुरज या त आदित्य छ कि छैन आज? आदित्य उपस्थित छ? हेलो, छैन रहेछ क्यारे आदित्य।
खै सर, छैन होला।
ए छ छ छ। हेलो आदित्य, आदित्य यादव सुतिसक्नुभयो? सुति जस्तो छ केटो। ल, अर्को सुरज छ कि छैन? सुरज?
यस सर, म छु सर।
ए ल, बुझ्नुभयो? क्लियर भयो कन्सेप्ट?
यस सर, क्लियर छ।
भन्न सक्नुहुन्छ? कसैले सोधेको बेलामा यसरी चिरफार गरेर सम्झाउन सक्नुहुन्छ नि?
Yes sir.
ए ल, त्यति भए त मलाई पुगिहाल्छ नि हजुर। त्यो बाहेक अरू के नै छ र जिन्दगीमा? पास गर्नु र इक्जाममा मार्क्स ल्याउनु मात्रै ठुलो कुरा होइन, कन्सेप्ट बुझ्नु र पढेर जानु भनेको कुरा ठुलो हो। र यतिको तपाईँहरूले अरूलाई पनि भनिदिनुहुन्छ, सम्झाइदिन सक्नुहुन्छ, यो यस्तो हो, उस्तो, यसको पदावली यस्तो हुन्छ, यो गर्न सक्नुहुन्छ, त्यति भनिदिनुहुन्छ भने सक्यो भने त्योभन्दा हामीलाई के चाहिँ चाहिन्छ, त्यति भए पुग्छ। ल त आजलाई विद्यार्थी भाइ बहिनीहरू मैले क्लास यति नै राखेँ, आजको लागि यति नै। सक्रिय सहभागिताको लागि सबैलाई धेरै धेरै धन्यवाद। भोलि हामी फेरि भेट्ने बाचाका साथ आज हामी छुट्छौँ। सबैलाई मिठो सम्झनाका साथसाथै न्यानो निन्द्रा र सपनामा आनन्द गर्नुहोला। शुभरात्रि, धन्यवाद सबैलाई।
हेलो हेलो हेलो, के छ, भोक लागिसकेछ कि क्या हो?
Yes sir.